यति बेला म बुहारीको सुटिङमा छु। बुहारी टेलिश्रृङ्खला तपाईँले अत्यन्तै धेरै माया गरिदिनु भएको श्रृङ्खला हो र विशेष गरी सुटिङमा छु। तपाईँले दिललाई देख्ने बित्तिकै एकदमै रिस उठिसक्यो होला तपाईँलाई होइन? त्यो बुहारीलाई एकदमै धेरै चाहिँ शोषण गर्ने होइन, एकदमै बुहारीलाई गाली गर्ने, बुहारीलाई घरबाट निकाल्न खोज्ने विभिन्न खालको चाहिँ चरित्र उहाँलाई दिएको छ र विशेष गरी उहाँले त्यही भूमिका निर्वाह गर्दै आउनुभएको छ। सरिता राज उपाध्याय हुनुहुन्छ र विशेष गरी आज हामी उहाँसँगको अन्तरङ्ग रमाइलो कुराकानी गर्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला स्वागत छ, नमस्कार।
नमस्कार, यहाँलाई पनि धेरै धेरै स्वागत छ र मलाई हेरिराख्नुहुने मेरा भगवान रूपी मेरा प्यारा दर्शक, मेरा शुभचिन्तक, चिर परिचित सम्पूर्णमा मेरो न्यानो अभिवादन।
पक्कै पनि धेरै धेरै धन्यवाद छ। र विशेष गरी आज चाहिँ सरिताजीलाई हामी श्रृङ्खलामा जस्तो छुच्चो बनाउँदैनौँ। खास गरी तपाईँले बुहारीलाई एकदमै, अब तपाईँ आमाजु हुनुभयो होइन, बुहारीलाई एकदमै धेरै चाहिँ रिस गर्नुभएको छ, किन गर्नुभएको छ यस्तो? माया लाग्दैन बुहारीको?
यो मैले होइन, यो क्यारेक्टरले गरेको, त्यही भएर मलाई त्यो क्यारेक्टरलाई सायद माया लाग्दैन होला।
त्यो क्यारेक्टरै त्यस्तो छुच्चो छ होइन, जसले बुहारीलाई देखिसक्दैन।
हजुर हजुर,
माइतीमै बस्नु भएको छ तपाईँ,
अवश्य पनि।
वास्तविक जीवनमा चाहिँ कहाँ हो तपाईँको घर?
ललितपुर चापा गाउँमा हो मेरो घर।
ललितपुर जिल्लाको चापा गाउँमा चाहिँ तपाईँको घर हो। को को हुनुहुन्छ घरमा?
मेरो एकजना श्रीमान हुनुहुन्छ र दुईजना छोरा छन्।
दर्शकले फेरि भन्नुहुन्छ एकजना श्रीमान भन्दाखेरि कन्फ्युज हुनु होला फेरि उहाँहरू होइन।
नै मतलब श्रीमान हुनुहुन्छ र दुईजना छोरा हुनुहुन्छ र म छु, जम्मा चारजना छौँ हामी परिवारमा।
दुई एकदम सानो मिठो परिवार रहेछ होइन।
हजुर,
कला क्षेत्रमा विगत लामो समयदेखि हुनुहुन्छ तपाईँ। हामीले धेरै मा हेरिराख्या, पहिल्यैदेखि पनि हेरिराख्या, अहिले फेरि बुहारीबाट एकदम धेरै चर्चा पनि कमाउनु भएको छ तपाईँले होइन। कति वर्ष भयो ठ्याक्कै कला क्षेत्रमा लाग्नुभएको तपाईँ?
लगभग 18-19 वर्ष लाग्यो।
19 वर्षदेखि निरन्तर कला क्षेत्रमै हुनुहुन्छ तपाईँ होइन।
अवश्य पनि,
भनेपछि घर परिवारबाट कतिको सपोर्ट मिलेको छ यहाँलाई कला क्षेत्रमा त्यो बुहारीलाई गाली गर्नको लागि दिनुहुन्छ?
पक्कै पनि मेरो सपनालाई साकार पार्नलाई मेरा परिवारहरूले अवश्य पनि साथ दिनुभएको छ। मेरा आफन्तहरू, मेरा छिमेकीहरू, मेरा शुभचिन्तकहरू सबैले मलाई साथ दिनुभएको छ।
सबैको साथ सपोर्ट तपाईँले पाउनुभएको छ होइन।
हजुर।
भनेपछि माइती पनि नजिक नजिकै हो तपाईँको घर? माइतीसँगै हो?
होइन, मेरो जन्म स्थान चाहिँ मेरो भक्तपुर हो,
भक्तपुरको कुन ठाउँ जन्मिनुभयो?
ताथली।
ताथलीमा जन्मिनुभयो।
हजुर।
माइतीमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो माइतीमा चाहिँ सबै हुनुहुन्छ, मम्मी बाबा अनि भाइ हुनुहुन्छ।
उहाँहरूले पनि हेर्नुहुन्छ होला बुहारी?
अवश्य पनि
बुहारी हेरिसकेपछि कतिले गाली गर्नुहुन्छ फोन गरेर अथवा म्यासेजमा तपाईँलाई?
सबैजना हाँस्नुहुन्छ। मेरो बहिनी रोशना अनि ज्ञानु अनि त्यसपछि मेरो साथी लक्ष्मी हुनुहुन्छ होइन। उहाँहरूले मैले गरेको क्यारेक्टर जति पनि मलाई चिन्नुहुने मान्छेहरू हुनुहुन्छ, मलाई यो क्यारेक्टरमा कसैले पनि उ गर्नुहुन्न। अनि अरूले सोध्नुहुन्छ, म भन्छु कि यो म होइन, मेरो त्यो क्यारेक्टर हो, म होइन भन्छु।
वास्तवमा चाहिँ रियल लाइफमा चाहिँ तपाईँ कतिको छुच्चो मान्छे हो त त्यसो भए?
यस्तो छ, छुच्चो त म पटक्कै होइन,
जस्तो बुहारीमा तपाईँलाई देखाइन्छ त्यस्तै आचरण हो र वास्तविकमा के हो?
पक्कै पनि होइन, पक्कै पनि होइन। मलाई जतिले चिन्नुहुन्छ यो देखेर उहाँहरू अत्यन्त अचम्ममा हुनुहुन्छ, कसरी गर्न सक्यो यो यस्तो शीतल शान्त मान्छेले यस्तो क्यारेक्टर चाहिँ कसरी गर्न सक्यो भनेर अचम्ममा पर्नु भएको छ सबैजना।
सबैजना। बाल्यकाल कसरी बित्यो तपाईँको? बाल्यकालमा चाहिँ तपाईँ अब अलिकति सुखैमा हुर्किनु भयो कि दुःख र अभावको जिन्दगी जिउनु पऱ्यो कि कसरी?
बाल्यकालमा मलाई त्यस्तो कुनै पनि अभाव परेन। हामी जति छौँ हामी एकदम राजकुमारी जस्ता अत्यन्त मायालु वातावरणमा, सहज वातावरणमा हुर्क्यौँ, बढ्यौँ।
भनेपछि भक्तपुरको सम्पन्न परिवारमा हुर्किनु भएको तपाईँ।
धेरै सम्पन्न पनि नभनौँ ल र धेरै गरिब पनि नभनौँ, हामी मिडियम परिवार हो। तर पनि राजकुमारी टाइपले चाहिँ हामी माया ममतामा मतलब आफ्नो आवश्यकता पुरा भएरै हुर्क्यौँ हामी।
कसले धेरै माया गर्नुहुन्थ्यो तपाईँलाई माइतीमा पहिला छँदाखेरि चाहिँ?
सबैले माया गर्नुहुन्थ्यो, सबैले माया गर्नुहुन्थ्यो हामीलाई।
धेरै माया गर्नुहुन्थ्यो।
मलाई चाहिँ होइन, अब त्यही भएर होला अहिले पनि ठुलो स्वरले कसैले बोल्नुभयो भने मलाई आँसु आउँछ, किनभने म त्यति मायामा हुर्केर बढेको मान्छे।
कसैले चित्त दुखायो भने होइन, मन दुख्ने कुरा गर्यो भने चाहिँ तपाईँको आँसु झरिहाल्छ।
झर्छ। अवश्य।
भनेपछि जीवनमा सङ्घर्ष कहिलेदेखि गर्न सुरु गर्नुभयो तपाईँले? जीवनमा काम अथवा चाहिँ भनौँ न त्यो किसिमको सङ्घर्ष चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
मैले वास्तवमा भन्नुपर्दा सङ्घर्ष मैले सुरु गरेको जस्तो मलाई लाग्दैन, किनभने यो मेरो यो जुन जहाँ छु नि म अहिले, यो मेरो एकदमै इच्छाको फिल्ड पऱ्यो होइन। अनि त्यसपछि अब मैले यहाँ मेरो खुसीले लागिरहेको छु, मेरो रहरले मेरो काममा लागिरहेको छु। मलाई बाध्यता छैन, मलाई कुनै क्राइटेरिया छैन, म स्वतन्त्र छु यो काम गर्नलाई। मेरो फ्यामिलीले मलाई अत्यन्त सपोर्ट गर्नुभएको छ, छिमेकी, परिवार अनि आफन्त मेरा जो हुनुहुन्छ मलाई अति नै मतलब साथ र सपोर्ट दिनुभएको छ।
भनेपछि बिहे चाहिँ कति वर्ष भयो तपाईँको बिहे भएको चाहिँ?
थुप्रो भयो। मेरो जेठो छोरो नै कति 50 सालको भनेपछि अब
धेरै वर्ष अगाडि।
15 वर्षमा त मैले छोरा पाइसकेको थिएँ।
भनेपछि कति वर्षको उमेरमा? 14 वर्षमा बिहा गर्नुभयो।
हजुर।
पक्कै पनि भनेपछि प्रेम विवाह हो।
त्यस्तो पनि होइन, तर हो पनि।
कसरी अलिकति बिहे सम्झौँ न।
अब त्यो नसम्झ्यो।
त्यो एकचोटि भिनाजुसँगै बसेर तपाईँसँग अन्तर्वार्ता गर्दा त्यो कुराहरू पनि आउलान् पक्कै पनि, हामी त्यो पनि प्रतीक्षामा छौँ।
हजुर, पक्कै पनि।
र विशेष गरी भनेपछि बिहे गर्नुभयो होइन, चापा गाउँमा जानुभयो तपाईँ, बच्चा बच्ची त्यहीँ जन्मिए हुर्किए होइन, भनेपछि अरू जागिर सागिर तपाईँले केही गर्नुभएको छैन, कला क्षेत्रभन्दा बाहिर केहीमा बिजी हुनुहुन्न तपाईँ
हजुर। छैन, म अहिले खास त होइन ब्युटिसियन कोर्स मतलब एडभान्स कोर्स पनि गरेको हो। मैले व्यवसाय गर्न यदि चाहेको भए म त्यतापट्टि पनि हुन्थेँ होला, तर मैले चाहिँ व्यवसाय अथवा केही पनि गर्न मैले चाहिनँ, जागिर खान पनि चाहिनँ, व्यवसाय गर्न पनि चाहिनँ, किनभने मलाई पैसाभन्दा ठुलो यतापट्टि नाम कमाउनु छ। अनि म मरेर पनि मेरो नाम बाँचिरहोस् भन्ने चाहन्थेँ। मलाई जन्म दिने मेरा जन्मदाताहरूको कोख चाहिँ एकदमै महान होस् होइन, मैले राम्रो काम गर्न सकौँ, म जहाँ जुन घरमा म भित्रेको छु उहाँहरूले पनि गर्व गर्न सकुन् जस्तो लाग्छ।
भन्ने इच्छा।
त्यस्तो काम
सासु ससुराको कतिको सपोर्ट पाउनु भएको छ?
मेरो सासू ससुरालाई मैले हेर्न पाइनँ, देख्न पाइनँ, हुनुहुन्न।
उहाँहरू हुनुहुन्न?
मेरो श्रीमान सानो हुँदाखेरि नै उहाँ बित्नु भएको भन्ने कुरा उहाँले भन्नुभयो।
श्रीमान चाहिँ केमा काम गर्नुहुन्छ कि के अफिस अथवा चाहिँ बिजनेस अथवा चाहिँ जागिर के छ?
हामी हुन त मध्यम परिवार नै हौँ होइन, अहिले पनि। उहाँ चाहिँ उहाँको सहकारी छ, सामाजिक काम पनि गर्नुहुन्छ, सोसल वर्कर पनि हो उहाँ, र पुरोहित पनि काम गर्नुहुन्छ।
सहकारी संस्था। भनेपछि पुरै त्यहीँ पनि गर्नुहुन्छ। श्रीमतीलाई हिरोनी बनाउने चाहना हो उहाँको पनि?
पक्कै पनि होइन, म आफैको पनि हिरोइन बन्ने चाहना होइन। म लगभग यो फिल्डमा आउँदाखेरि मेरो कान्छो छोरा 2 वर्षको थियो होइन। अनि त्यसपछि अब चाहिँ मेरो सपना म पुरा गर्छु भनेर मैले परिवारसँग अनुमति मागेर म बिस्तार बिस्तार यो फिल्डमा मैले लाग्न थालेँ होइन। अनि त्यतिखेर लाग्दाखेरि म लगभग 20 देखि 22 त्यही 23 वर्षको, म्याक्सिमम् 23 वर्षको थिएँ म। अनि त्यो उमेरमा म एकदमै बुढी आमाको रोल गर्थेँ, भनेपछि मलाई हिरोइन बन्नु थिएन, मलाई काम गर्नु थियो।
पक्कै पनि कला क्षेत्रमा आफ्नो नाम चाहिँ चम्काउनु थियो।
हजुर,
बाल्यकालदेखि नै तपाईँलाई कलाकार बन्छु भन्ने सपना हो?
एकदमै एकदमै 7-8 वर्षको उमेरदेखि नै म कलाकार बन्छु भन्ने सपना थियो।
कलाकार बन्नको लागि के के ओराइ गर्नुभयो, के के भनौँ न अलिकति फिल्म हेरेर आएर कुट्ने, झगडा गर्ने हो कि रुने हो कि हाँस्ने हो कि विभिन्न हुन्छ नि कला क्षेत्रमा, त्यो के गर्नुभयो तपाईँले?
मैले त्यस्तो केही पनि गरिनँ, मैले कुट्ने पिट्ने झगडा गर्ने त्यस्तो केही पनि गरिनँ।
त्यस्तो खालको रियाल्सनहरू गरिएन।
अह, गरिएन, किनभने त्यो वातावरण थिएन मेरोमा। अब सायद माइतीमा भएको भए म यसरी यो फिल्डमा म आउन सक्ने पनि थिएन होला। किन
किन भनेपछि माइतीमा चाहिँ एकदमै त्यसरी जथाभावी हिँड्ने, जथाभावी जाने गर्ने वातावरण चाहिँ बन्दैन थियो।
जथाभावी भन्दा पनि त्यसरी त्यति धेरै स्वतन्त्र भएर सायद हिँड्न सक्ने थिएन जस्तो मलाई लाग्छ। अब पछि चाहिँ अब जब विवाह भयो, विवाह पश्चात चाहिँ मेरो श्रीमानले नै ल ठिक छ नि त आफ्नो सपना।
बुवा आमाले चाहिँ तपाईँलाई यो कलाकारितामा लागिसकेपछि अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले बल्ल उहाँहरू चाहिँ पोजिटिभ हुनुभयो, नत्र भए मलाई मेरो बहिनीहरू पनि दिदी बरु बिजनेस व्यवसाय गर्नु न भन्थे, भाइ अनि त्यसपछि बुहारीहरू मेरो मम्मी बाबाहरू के गर न बरु कमसेकम पैसा त आउँछ भनेर भन्नुहुन्थ्यो होइन। मतलब तिमीलाई केही हुन्छ त हुन्छ, यो दुःख किन गर्छौ भन्नुहुन्थ्यो। अनि होइन बाबा, मलाई यसमा काम गर्न दिनु न, मेरो इच्छा हो भन्थेँ।
झगडा परेको छ बुवासँग कला क्षेत्रको लागि तपाईँले झगडा गर्नु परेको छ?
झगडै चाहिँ गरेको छैन, तर मसँग अलिकति जस कता कता उहाँले म प्रति चाहिँ चित्त चाहिँ दुखाउनु भएको थियो। मैले देख्थेँ, म बुझ्थेँ, तर उहाँहरूले प्रत्यक्ष चाहिँ भन्नुभएको थिएन। अब अहिले चाहिँ उहाँहरू खुसी हुनुहुन्छ,
अहिले चाहिँ तपाईँको नाम जति चलेको छ होइन, उहाँहरू चाहिँ खुसी हुनुहुन्छ अहिले होइन?
खुसी हुनुहुन्छ।
अब चाहिँ माइती जाँदा अहिले गुनासो गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, गर्नुहुन्न, अहिले चाहिँ त्यस्तो गर्नुहुन्न।
मम्मीले पनि गर्नुहुन्न?
कसैले गर्नुहुन्न। हुन त म जतिखेर जहाँ जहाँ जान्छु म सबैलाई मतलब म कमेडी त गर्न सक्दिनँ, तर जस्तो म रमाइलो वातावरण म क्रिएट गरिदिन्छु। थाहा छैन कसरी आउँछ, अटोमेटिक आउँछ क्या।
भनेपछि सबैजना खुसी हुनुहुन्छ परिवार तपाईँसँग होइन?
खुसी हुनुहुन्छ।
पक्कै पनि धेरै दुःख सङ्घर्ष त्यति धेरै जीवनमा तपाईँले नगरे तापनि कला क्षेत्रमा भने निरन्तर लागि परिरहनु भएको छ। विगत 18-20 वर्षदेखि पक्कै पनि गरिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद पनि कला क्षेत्रमा तपाईँले काम गरिरहनु भएको छ होइन? र विशेष गरी जीवनमा एकदमै धेरै चित्त दुखेर रोएको क्षण सम्झिनुहुन्छ? कुनै दिन त्यस्तो थियो तपाईँका आँखामा घर परिवार बुवा आमाले यति धेरै माया दिएर हुर्काएको छोरी लाई मन दुखेर रोएका क्षणहरू सम्झिनुहुन्छ?
त्यस्तो जिन्दगीमा त आउँछ होइन, तर अहिले मलाई ठ्याक्कै भन्न चाहिँ सकिरहेको छैन।
के भयो थियो अलिकति सम्झौँ न। तपाईँलाई हुन्छ नि अब हुन त जहाँ जहाँ जाँदाखेरि पनि कसैले अलिकति बुवा आमाबाट एक थप्पड नखाएको, अलिकति भनाइ नसुनेको छोरीले, अझै भनिन्छ छोरी मान्छेहरू अलिकति बढी भावुक नै हुन्छन् अरे होइन, सेन्सिटिभ त्यो खालको चाहिँ हुन्छन् अरे भन्ने पनि भनिन्छ। तर तपाईँलाई घर परिवारमा पनि माया नै माया पाएर हुर्किनु भएको तपाईँ कसैले एकदमै छस्स भनेर अथवा छस्स केही व्यवहारमा त्यस्तो गरिदिएर एकान्तमा बसेर रोएका क्षणहरू छन् कि छैनन् त?
यस्तो हुन्छ, म कसैलाई अपमान गर्दिनँ, कहिले पनि कसैलाई कतिखेर पनि म अपमान गर्दिनँ होइन। अनि म आफू अपमान पनि सहदिनँ। म शान्त छु तर अन्याय सहदिनँ, अरूलाई अन्याय पनि गर्दिनँ। अनि त्यो जस्तै अर्काको पीडाले चाहिँ मलाई दुख्छ, हो त्यतिखेर चाहिँ मलाई ऊ हुन्छ। अनि फेरि मलाई विशेष अझ आँसु आउने भनेको चाहिँ जस्तै मान्छेले झुट बोलिदियो भने मलाई अत्यन्त पीडा हुन्छ है। अनि त्यो एउटा कुरा भयो। अनि फेरि म वातावरण अनि त्यसपछि जनावरप्रति अत्यन्त सद्भाव राख्ने मान्छे। म यो सोच्ने मान्छे कि जनावर र ममा केही पनि फरक छैन, अझ बिचरा जनावर त अझ होइन निरीह हो भन्ने मान्छे। म एउटा फेरि शाकाहारी पनि हुँ फेरि होइन। अनि तिनीहरूको पीडा देखेर अनि गरिब दुखीहरूको पीडा देखेर चाहिँ मलाई रुन मन लाग्छ।
युट्युबमा धेरै पीडितहरूको भिडियो आउँछ आजभोलि होइन, त्यो पीडितहरूको भिडियो हेर्दै रुनुभएको छ तपाईँ?
त्यही भएर म खासै त्यस्तो हेर्दिनँ। अनि तर म रुने मात्र होइन, मैले वरिपरि कसैलाई पीडामा देखेँ भने मैले सक्ने सहयोग, मैले गर्न सक्ने सहयोग गर्छु र सकिनँ भने भगवान्सँग प्रार्थना गर्छु, भगवान् प्लिज उहाँलाई यस्तो गरिदिनु, तँलाई मेरो कसम भन्थेँ बरु, भन्छु बरु म मेरो कसम दिएर। मलाई यति थाहा छ कि म भगवान्को प्रिय सन्तान हुँ, अनि म मेरो कसम चाहिँ उहाँले मिस गर्नुहुन्न, उहाँले मैले जे कसम दिएको छु उहाँले मतलब सक्सेस बनाइदिनुहुन्छ भन्ने जस्तो लाग्छ।
पक्कै पनि बुहारी श्रृङ्खलामा तपाईँ आमाजुको भूमिका निर्वाह गरिरहनु भएको छ होइन?
हजुर,
तपाईँले देख्नु भएको छ यस्तै गरी गाउँघरमा आमाजु चाहिँ माइतीमा बसिसकेपछि, बिहे गरेर गएका छोरीहरू माइतीमै बसिसकेपछि अथवा घर बिग्रिएपछि चाहिँ त्यसरी त्यो खालको व्यवहार तपाईँले जुन खालको व्यवहार गर्नुभएको छ त्यस्तो गाउँ छिमेकमा देख्नु भएको छ?
पक्कै पनि मैले देखाएको छैन, अहिलेसम्म देखाएको छैन त्यस्तो।
हुन्छ हुन चाहिँ होइन?
पहिला पहिला हजुरमुवाहरूको पालामा चाहिँ हुन्थ्यो रे भनेर सुनेको छु होइन, तर मलाई रेको कुरा मात्र त्यस्तो देखेको चाहिँ छैन।
भनेपछि हाम्रो कमलासँगको वास्तविक सम्बन्ध चाहिँ तपाईँको कस्तो हो? तपाईँको
यो त उहाँलाई नै सोध्नुपर्छ।
भनाइको मतलब चाहिँ जसरी तपाईँले गाली गर्नुहुन्छ क्यामेराभन्दा पछाडिको सम्बन्ध चाहिँ कस्तो छ तपाईँहरूको?
मलाई त सुमधुर नै लाग्छ सबैसँग।
उहाँलाई कस्तो लाग्छ?
उहाँलाई चाहिँ अब उहाँको कुरा उहाँलाई नै थाहा होला।
पक्कै पनि एकदम राम्रो छ क्यामेरा पछाडिको सम्बन्ध चाहिँ होइन?
पक्कै पनि राम्रो छ।
भनेपछि बुहारीबाट एकदमै चर्चामा हुनुहुन्छ यति बेला, तपाईँलाई पनि धेरै धेरै शुभकामना पनि छ र विशेष गरी अझै अगाडि बढ्दै जाउन् तपाईँका पाइलाहरू सगरमाथाको चुचुरोसम्म पुग्नुपर्नेछ होइन? अझै धेरै मनोरञ्जन दिनुहोला आम दर्शकलाई, धेरै धेरै धन्यवाद। र तपाईँलाई चिन्नुहुने धेरै दर्शक हुनुहुन्छ होइन? तपाईँ अहिले बुहारीमा आइसकेपछि अलिक धेरै चर्चामा आउनुभएको हो, के लाग्छ?
पहिला म जीवनचक्र गर्दा पनि मलाई धेरै माया मैले धेरै माया पाएँ होइन। मलाई धेरैले चिन्नुभयो, धेरैले माया गर्नुभयो। र योभन्दा अगाडि बुहारीभन्दा अगाडि चाहिँ मैले यस्तो छुच्चो रोल गरेको थिएन, गर्न चाहिँ एकदम मन थियो मलाई, नेगेटिभ रोल गर्न एकदम मन थियो।
रहर थियो, तर गरिसकेका चाहिँ थिएन। मलाई अफर आयो बुहारीको, अनि त्यसपछि म खुसी भएँ र तत्कालै म अलिकति ऊ पनि भएँ, सर म सक्छु र भनेर मैले हाम्रो डाइरेक्टर साहबलाई पनि मैले सोधेँ, तपाईँ कोसिस गर्नु न भनेर भन्नुभएको थियो। अनि मैले भने बाँकी म मेरो कोसिस म गर्छु, तर बाँकी चाहिँ तपाईँहरूले पनि निकाल्नुपर्छ है भनेर भनेको थिएँ। त्यही भएर मलाई यो सबै यो यहाँसम्म ल्याउनलाई मेरो बुहारी टिमको हाम्रो डाइरेक्टर राम सर, उहाँले धेरै मेहनत गर्नुभएको छ, उहाँले लेख्नु भएको छ।
बुहारीलाई लडाइदिनु भयो तपाईँले,
त्यो त हेरेरै थाहा हुन्छ, त्यो वास्तविक कुरा अहिले सस्पेन्समै राखौँ।
सस्पेन्समा राख्यौँ होइन।
हजुर
पक्कै पनि हामी क्यामेरामा देखाउँदैछौँ अझै पनि होइन यहाँको दुःख पीडाहरू होइन, धेरै दर्शकले मन पराइदिनु भएको छ।
हजुर।
अन्त्यमा तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरा भगवान रूपी दर्शकहरूलाई मेरो विनम्र अनुरोध छ, हामी धेरै मेहनत गरेर धेरै दुःख कष्ट सहेर आफ्नो घर ओछ्यान आफ्ना सुख सुविधा नभनिकन हामीले मेहनत गरेर हामीले जुन कन्टेन्ट बनाउँछौँ बुहारी सिरियल, हामी धेरै जे जति खेल्छौँ एकदमै मेहनत परेको छ यसमा। त्यस कारणले हामीलाई प्लिज बुझिदिनुहोस्, हेरिदिनुहोस्, अनि माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्। तपाईँले दिनु भएन भने हामीलाई कसले दिन्छ होइन? हाम्रो नेपाली कला संस्कृतिलाई बचाउने तपाईँहरू नै हो र हामी तपाईँका साथमा छौँ। र
Thank you. समय समाजको लागि तपाईँलाई धेरै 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 धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
यहाँको च्यानल एकदम अझै सुपर हिट होस्। अब तपाईँले यति धेरै मिहिनेत गरेर यहाँसम्म आएर हाम्रो इन्टरभ्यू लिनुभयो होइन, तपाईँको समय अभावका कारणले पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you. समय समाजको लागि फेरि पनि धन्यवाद। Thank you.